प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माणको महान अभियानमा योगदान पुर्याउन सबैलाई आह्वान गर्नुभएको छ। 11औं गणतन्त्र दिवसको अवसरमा मंगलबार राजधानीको टुँडिखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उहाँले पुराना अनुचित र असान्दर्भिक सोच छोडेर राष्ट्र निर्माणको महान अभियानमा अग्रसर हुन आह्वान गर्नुभएको हो। यो सुवर्ण अवसरमा राष्ट्रिय भावधारामा आफूलाई समाहित नगरी पुराना अनुचित र असान्दर्भिक सोचहरूका साथ मुलुकमा अशान्ति र अस्थिरताको पक्षपोषण वा त्यस्ता क्रियाकलापमा सहभागी हुन कुनै पनि अवस्थामा उचित नहुने भन्दै उहाँले समृद्ध र सुखी नेपाल निर्माणमा सहभागी हुन आग्रह गर्नुभयो। गणतन्त्र केवल राजनीतिक विषय मात्र नभई समग्र सामाजिक रूपान्तरणको विषय भएकाले सम्पूर्ण नेपालीको उत्सवको रूपमा मनाउँदै देश विकासको अभियानमा जुट्न उहाँले सबैलाई आह्वान गर्नुभयो।
छिमेकी र अन्य मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ भएको छ। हाम्रा राष्ट्रिय आकांक्षा र आवश्यकताहरू पूरा गर्न स्रोत साधन र सामर्थ्यको प्रयोग गर्न र सहकार्यका साथ अघि बढाउन थप अनुकूलता हामीलाई मिलेको छ। यस्तो बेलामा यस मूल राष्ट्रिय भावधारामा आफूलाई समाहित नगरी पुराना अनुचित र असान्दर्भिक सोचहरूका साथ अशान्ति र अस्थिरताको पक्षपोषण तथा त्यस्ता क्रियाकलाप कदापि उचित हुन सक्दैन। तसर्थ यति बेला म सबैलाई यस राष्ट्रिय मूलधारामा समाहित हुन र राष्ट्र निर्माणको महान अभियानमा योगदान पुर्याउन हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
देशको मूल कानुनलाई समेत कुनै वंश विशेषका उत्तराधिकारीको खल्तीको पर्चा जस्तो मान्ने तथा कानुन, संविधान र सबैभन्दा माथि त्यस्ता शासकलाई राख्ने पद्धतिको अन्त्य गर्दै सार्वभौम सत्ता केवल जनतामा मात्रै निहित छ भन्ने संवैधानिक रूपमा नै प्रत्याभूत गरिएकाले गणतन्त्र दिवस नेपाली जनताको साझा दिवस भएको बताउनुभयो। उहाँले आजको दिनलाई जनताको विषय र कुलीनतन्त्रको पराजयको दिनको संज्ञा दिनुभयो।
आज हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने शब्दबाट हाम्रो संविधानको प्रस्तावना सुरु गरेका छौँ। यसरी जनता सार्वभौम हुन् र सार्वभौम सत्ता केवल जनतामा मात्रै निहित छ भन्ने संवैधानिक रूपमा प्रत्याभूत गरेका छौँ। तसर्थ यो गणतन्त्र दिवस जनताको दिवस हो, नेपाली जनताको साझा दिवस हो। गणतन्त्र दिवस जनता र विजय, जनताको विजय र कुलीन तन्त्रको पराजयको दिन हो।
एक दशक अगाडि आजकै दिन गणतन्त्र घोषणा गरेको स्मरण गराउँदै उहाँले एउटा प्रगतिशील परम्पराको थालनी र परम्पराको नाममा जन्मसिद्ध श्रेष्ठताको आधारमा शासन गर्ने पाखण्डी व्यवस्था अन्त्य भएको दिनको रूपमा गणतन्त्र दिवसलाई बुझ्नुपर्ने बताउनुभयो। उहाँले गणतन्त्र नेपाली मौलिकतामा आधारित उत्कृष्ट शासन व्यवस्था भएको बताउनुभयो। विकास, समृद्धि, सुशासन एवं स्थिरता नै सरकारको गन्तव्य भएको भन्दै उहाँले लक्ष्य प्राप्तिका लागि विगतका असान्दर्भिक नीति, विधि र संरचनाहरू परिवर्तन, परिमार्जन र संशोधन गरिने बताउनुभयो।
आज सत्ता सम्पन्न नेपाली जनता भन्ने शब्दबाट हाम्रो संविधानको प्रस्तावना सुरु गरेका छौँ। यसरी जनता सार्वभौम हुन् र सार्वभौम सत्ता केवल।